नमस्कार, एलके च्यानलको तर्फबाट हार्दिक नमन। सन् 2026 जुलाई 18 शनिबारका दिन क्यालगरीको प्रख्यात पेरी विन्स पार्क एउटा मैदान मात्र रहेन, यो त पुरै एउटा भव्य नेपाली उत्सवको केन्द्र बनेको थियो। प्रवासमा रहेर पनि हाम्रो कला, संस्कृति र नेपाली पहिचानलाई विश्वमा चिनाउने उद्देश्यका साथ आयोजना गरिएको भव्य नेपाली मेला 2026को चौथो संस्करण सफलतापूर्वक सम्पन्न भएको छ। यसपटकको नेपाली मेला किन ऐतिहासिक रह्यो भने यहाँ क्यालगरीका मात्र होइन, टोरन्टो, एडमन्टन र क्यानाडाका विभिन्न प्रोभिन्सहरूबाट हजारौँ सङ्ख्यामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो गौरवमय पलको साक्षी बन्न आइपुग्नु भएको थियो। बिहान 10 बजेदेखि बेलुका 9 बजेसम्म चलेको यो महाउत्सवमा विभिन्न नेपाली सङ्घ संस्थाहरूको परेड, झाँकी, स्टलहरू, स्वादिष्ट खाना र राष्ट्रिय कलाकारहरूको प्रस्तुतिले कस्तो माहौल बनायो त? आउनुहोस्, आजको यो विशेष र विस्तृत रिपोर्टमा हेरौँ। मेलाको सुरुवात अत्यन्तै गौरवमय र रङ्गीचङ्गी परेडबाट भएको थियो। आफ्नो परम्परागत वेशभूषा र बाजागाजासहित क्यालगरीका विभिन्न सङ्घ संस्थाहरूले परेडमा सहभागिता जनाउनु भएको थियो। नाम समेट्न नसके पनि क्यानाडामा सक्रिय रहनुभएका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू र अन्य विभिन्न एथनोकल्चरल समुदायहरूले आआफ्नो सांस्कृतिक झाँकी मार्फत क्यानेडियन भूमिमा नेपालको सुन्दर विविधता झल्काउनु भएको थियो। यो दृश्य देख्दा लाग्थ्यो, हामी देशबाट जति टाढा भए पनि हाम्रो मुटु सधैँ नेपालकै लागि धड्किरहन्छ। त्यसै गरी उक्त महाउत्सव नेपाल र क्यानाडाको राष्ट्रिय गानबाट उद्घाटन गरिएको थियो भने एनसिएससीले धेरै स्पोन्सरहरूको सहयोगार्थमा आयोजना गरेको यस नेपाली मेलामा एनसिएससीको सम्पूर्ण पदाधिकारीहरू, नेपाली मेला समूह, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू, क्यानाडाका लागि नेपालका महामहिम राजदूत भरतराज पौडेल, वार्ड नम्बर 5 काउन्सिलर राज धालीवाल, एमएलएज, एमपिज र कम्युनिटी लिडर्स, विभिन्न प्रोभिन्सबाट आएका प्रतिनिधिहरू लगायत अन्य समुदायका दर्शकहरूको समेत उपस्थित रहेको थियो। नेपाली कला, संस्कृति र मौलिक पहिचानलाई क्यानाडाको बृहत समाजमा चिनाउनु र बहुसांस्कृतिक एकतालाई प्रवर्धन गर्नु थियो। पार्कभरि सजाइएका थुप्रै प्रदर्शनी र स्टलहरूमा नेपालका रैथाने सामग्रीहरू र विभिन्न व्यावसायिक सेवाहरूको बारेमा जानकारीमूलक प्रदर्शनी राखिएको थियो। त्यसै गरी थुप्रै स्टलहरूमध्ये एउटा विशेष मिनी नेपाल नाम गरेको स्टल पनि निकै आकर्षक ढङ्गले सजाइएको थियो, जहाँ म आफै पनि स्वयंसेवकको रूपमा खटिएकी थिएँ। मेलाको क्रममा मैले थुप्रै स्टलहरूमा पुगेर त्यहाँका प्रतिनिधिहरूसँग छोटो कुराकानी पनि गरेकी थिएँ। आउनुहोस्, उहाँहरूको केही प्रतिक्रिया सुनौँ।
राजेन्द्र गौतम, म टुगेदर विथ सिनियर सोसाइटीको अध्यक्ष र हामी यहाँ यो Celebrating Seniors in a Diversity Forum, so Nepali मेलामा हामी इन्भल्भ भइरहेछौँ र हाम्रो मेन उद्देश्य सिनियरहरूलाई हेल्प गर्ने, उनीहरूलाई happy and healthy life for सिनियर्सको logo अथवा मोटो लिएर हामी अगाडि बढिरहेछौँ। र यस्ता प्रोग्रामहरूमा हामी अरू अरू प्रोग्रामहरू पनि गर्छौँ। यो ओपन स्टेजमा आज धेरै रमाइलो वातावरणमा धेरै सिनियरहरू आइरहनु भएको छ, उहाँहरूलाई इन्जोय गर्नुभएको छ र हामीले उहाँहरूको यो गर्मी टाइम भएको हुनाले उहाँहरूलाई पानी, केही फलफुलहरू, उनीहरूलाई फ्रुट्स एन्ड भेजिटेबल्स, फ्रुट्सहरू पनि हामी सर्भ गरिरहेछौँ र we welcome every seniors to have in our booth. Thank you.
My name is Bishnu Paudel. I am a vice president of Together with Senior Society, TOSS. This organization established in Calgary in 2020. We have registered with Government of Alberta. This is a social organization helping seniors above 60, but it's depend upon time to time. We also help 55, 58, and similar age as well. We have a collaboration with NCNC. Main collaborative partner is NCNC and Crest. So we also have a kind of working relationship with other agencies as well in Calgary. So our main focus is to live healthy, live longer, and work with the senior community, work with multiculturalism, working relationship, and developing relationship with other provincial and local agencies as well. So today we are celebrating our diversity and multiculturalism here today, July 18th, Saturday.
आज हामी यो नेपाली मेलाको चौथो प्रोग्राम चलिराखेको छ। यो विशेष मेलामा साह्रै रमाइलो भइराखेको छ। साथमा हामीले सिनियर सोसाइटीको मातहतमा रहेर भजन कीर्तनको कार्यक्रम पनि एकछिन गर्दैछौँ। यहाँ विशेष डिग्निटरीहरूको प्रोग्राम सकिसकेपछि चाहिँ गर्न गइरहेका छौँ र भर्खरै हामीले परेड सम्पन्न गरेर त्यसपछि म आफैले भन्नुपर्दा भर्खरै स्वस्ति वाचन पनि गुरुहरूसँग मिलेर स्वस्ति वाचन गरेर कार्यक्रम सफलताको कामना गरेर शुभको कामना गरेर सम्पन्न गऱ्यौँ र अब केही बेरपछि हाम्रो फर्मल प्रोग्राम सकिसकेपछि भजन कीर्तनको कार्यक्रम गर्न गइरहेका छौँ। सबै भक्त सज्जनहरू कता कता हुनुहुन्छ, हाम्रा नेपाली मनहरू कहाँ कहाँ हुनुहुन्छ, साथीभाइहरू लिएर आइदिनुहोस्, रमाइलो गरौँ, राम्रो यसलाई चाहिँ अझै सफल बनाऊँ भन्ने हार्दिक प्रार्थना गर्दछु। जय होस्, तपाईँहरूको दिन शुभ होस्, नेपाली मेला राम्रोसँग सम्पन्न होस् र म्याडमलाई पनि यो विशेष प्रोग्रामको चाहिँ रेकर्ड गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो समय दिएर व्यस्तताको बिचमा रहेर पनि कम्युनिटीको लागि राम्रो योगदान गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। जय होस्, शुभ होस्।
म Samir Pandey, Alberta Nepal chamber of कमर्सबाट। हामी चाहिँ यो आज नेपाली मेलामा चाहिँ एएनसिसी बिजनेस हब लिएर आएको छौँ। भोलि एसपायरिङ इन्टरप्रेनर्स, आजको इन्टरप्रेनर्स र चाहिँ ग्रोथको पर्सपेक्टिभले हामीले के गर्न सकिन्छ इन्टरप्रेनर्सहरूलाई अपलिफ्ट गर्नको लागि विभिन्न गभर्मेन्ट नन गभर्मेन्ट लेभलमा लाइजन गरेर, नेपालसँग लाइजन गरेर हामीले सहयोग के दिन सकिन्छ भन्ने कुरामा हामी यहाँ आएको छौँ। हाम्रो बुथमा आएर हाम्रो सुविधा लिइदिनु होला। धन्यवाद।
हेलो, हाई एभ्रीबॉडी, आपको दिवाली मेले की बहुत शुभकामनाएं। हम लोग इंडिया से हैं, हमने इंडियन क्लॉथिंग लगा रखे हैं। आपका welcome है। हम लोग डिस्काउंट पे और सेल लगा रखी है चीज़ों की। प्लीज़ आएँ, हमारे काउंटर पे विजिट करें और सेल का आनंद उठाएं। Thank you, thanks for all. Thank.
So my name is Jatinder. I'm a branch manager at Saddletown CIBC location. So today we are here for the Nepali Mela. And then today we are having the few really good offers that we are having the offering for all the clients for the new account offers. And then if anyone is interested, we are happy to help them too. And then we do have some draws as well, and they can put their names on there too. Thank you.
Thank you.
Okay. Hello, hi there. We are from Stance Physio Chiro and Massage Clinic. We offer the multiple services for our clients, including physio, massage, chiro, acupuncture, and psychology. These all are included for your well-being. You're most welcome to our clinic. We are open every day from 9 a.m. to 8 p.m. Most welcome. Thank you.
Hi, I'm Komalpreet Kaur here. Today I'm representing YYC Home Care. And if I talk about myself, I'm with YYC since few months and representing it. And if I talk about my home care services, then we provide the home care services under CDHCI program. If you want the more information, you can contact us, you can website us, and for the services and for the more information. Thank you so much.
हाम्रो हिमालयन मोजबाट हामीले यहाँ चाहिँ अब आजको यो नेपाली मेलालाई अब जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब भोक लाग्छ होला भन्ने हिसाबले चाहिँ हामीले मिठा मिठा विभिन्न परिकारहरू नेपाली स्वादमा चाहिँ हामीले ल्याएका छौँ। तपाईँहरू आएर ट्राई गरिदिन सक्नुहुन्छ। हस्, thank you so much है। Thank you, thank you.
Gopal Adhikari from Pathway Momos. हामी चाहिँ ओपन छौँ live, any time you can come. Juicy momos, delicious momos. Thank you.
There was no Calgary to get the dream here. The Stampede was because of the Indian people, the First Nations people.
म रमेश लामिछाने, नेपाली साहित्य समाज क्यालगरीको वर्तमान अध्यक्ष। आज हामीले नेपाली मेला भाग 4 को यो भव्य र सभ्य कार्यक्रममा एउटा साहित्यिक बुथ राखेका छौँ। यसमा हामीसँग मिनी लाइब्रेरी, पुस्तकालय छ, नेपाली वर्णमाला छ र हामीले एउटा बुथ राखेर नेपाली भाषा, नेपाली साहित्य र नेपाली कल्चरको प्रमोसनमा, सम्वर्धनमा केही न केही भूमिका हाम्रो हुनुपर्छ। हामी परदेशमा रहेर पनि हाम्रो भाषा साहित्यको विकास हुनुपर्छ, सम्वर्धन हुनुपर्छ, प्रवर्धन हुनुपर्छ भन्ने विश्वास राख्दछौँ। र आज यसरी हामीले पनि यो मञ्चमा एउटा हाम्रो नेपाली साहित्य समाज क्यालगरी एनएलएससीको लागि यहाँ एकबद्ध भएर, कटिबद्ध भएर उभिएका छौँ। धन्यवाद।
म भुवन पञ्चकोटी, काठमाडौँबाट आएको हजुर। यो चाहिँ नि यो आज 2026 जुलाई 18 को नेपाली मेलामा उपस्थित हुन पाउँदा ज्यादै खुसी लागेको छ। यहाँको हाम्रो नेपाली कल्चरहरूको एकदम यहाँ रमाइलो भइरहेको छ। मलाई एकदम यस्तै मौका सधैँ पाइरहोस्।
हजुर नमस्ते। हाम्रो चाहिँ यो स्ट्राथकोना फार्मेसी, यो चाहिँ क्यालगरीमा नेपाली ओन्ड एन्ड अपरेटेड फार्मेसी भएको हुँदा सबै नेपालीहरूको औषधि तथा हेल्थ निड्सहरूलाई we can meet them. अनि हामी नेपाली भाषामै, होइन, नेपाली बुवा आमाहरूलाई चाहिँ नेपाली भाषामै काउन्सिलिङहरू पनि गर्छौँ र free home delivery city wide भएको हुँदा र सबै डिरेक्ट बिल इन्सुरेन्सहरू पनि छ, सबै अरू ठाउँमा पाउने सुविधाहरू सबै छ। त्यही भएर हामीलाई चाहिँ यसो नेपाली फार्मेसी भएको हुँदा सपोर्ट पनि गरिदिनु होला। हाम्रो चाहिँ स्ट्राथकोना फार्मेसी, यो चाहिँ स्ट्राथकोना हिल साउथ वेस्टमा छ।
सांस्कृतिक सामग्रीसँगै फुड स्टलहरूमा पाकिरहेको नेपाली रैथाने परिकारहरूको सुगन्धले सबैको मन लोभ्याएको थियो। सेलरोटी, मोमो र विभिन्न स्वादिला खानाहरूको मजा लिन नेपाली मात्र होइन, क्यानेडियन मूलका पाहुनाहरूको पनि ठूलो घुइँचो लागेको देखिन्थ्यो। दर्शकवृन्द, यो विशाल मेला पर्दामा जति सुन्दर र व्यवस्थित देखिन्थ्यो, यसको पछाडि एउटा ठूलो निस्वार्थ त्याग लुकेको थियो। नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरीको आयोजनामा भएको यस मेलालाई मूल नेतृत्व दिनुहुने नेपाली मेलाका अध्यक्ष तथा संयोजक श्रीकान्त अर्याल र उहाँको सम्पूर्ण कार्यसमिति टोलीको अहोरात्रको खटाई साँच्चै नै प्रशंसनीय छ। उहाँहरूसँगै बिहानदेखि 9-10 घन्टासम्म नखाई नखाई, भोक प्यास नभनी टन्टलापुर घाममा नेपाली मेला सफल बनाउन मैदानमा खटिनुहुने नाम समेट्न नसकिएका सम्पूर्ण स्वयंसेवकहरू र मुख्य सहयोगीहरू लगायत सम्पूर्ण स्पोन्सरहरू र सहयोगी मनहरूलाई हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछौँ। दिनभरिको प्रदर्शनी र झाँकीपछि साँझको माहौल झन रङ्गीन र उत्साहजनक बनेको थियो। स्टेजमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिसँगै यो मेलाको मुख्य आकर्षणको रूपमा नेपालका चर्चित र लोकप्रिय कलाकारहरू गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले स्टेजमा उत्रिनुभयो। उहाँहरूका सदाबहार चर्चित गीतहरूमा झुमिरहेका हजारौं दर्शकहरूको त्यो हुटिङ र उत्साहले पेरी विन्स पार्कको वातावरणलाई वास्तवमै उत्सवमय बनाएको थियो। क्यानाडाको व्यस्त जीवनका बावजुद पनि आफ्नो देश, भाषा, संस्कृति र एकतालाई यसरी एउटै मैदानमा समेटेर नेपाली गौरव झल्काउनु हामी सबैका लागि ठूलो कुरा हो।
नमस्ते।
साह्रै महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि, हावा चल्यो म बजाउँछु मुरली तिमी नाच तिमी। नमस्ते।
यो भव्य मेला सफलतापूर्वक सम्पन्न गराउनुहुने आयोजक संस्था एनसिएससी, मेलाका संयोजक श्रीकान्त अर्यालज्यू, सम्पूर्ण कमिटीका सदस्यहरू, विभिन्न प्रोभिन्सबाट आउनुभएका अतिथिहरू र सम्पूर्ण सहयोगी मनहरूलाई पुनः एकपटक हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। क्यालगरी क्यानाडामा सम्पन्न भएको नेपाली मेला 2026को यो विशेष रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला र समुदायका यस्तै सुन्दर सामग्रीहरू निरन्तर हेर्नका लागि हाम्रा एलके च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। धन्यवाद।